नमस्कार, के छ आरामै हुनुहुन्छ? तपाईँ एक डिजाइनर हुनुहुन्छ भने तपाईँ सही भिडियोमा हुनुहुन्छ। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाली भाषामा एकदमै प्रपर रूपमा क्यानभा फुल ट्युटोरियल लिएर उपस्थित भइसकेको छु। 2025 मा क्यानभा कसरी हामीले युज गर्ने, क्यानभा त्यो पनि निशुल्क रूपमा, त्यो सबै कुराहरू यो एउटै भिडियोमा उपलब्ध हुनेछ। त्यस कारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथसाथमा घन्टीको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन प्रेस गर्न नबिर्सिनुहोला। हजुर, आउनुहोस् हामी ढिलो नगरिकन क्यानभा क्र्यास कोर्सलाई स्टार्ट गर्नेछौँ। भिडियोतिर नै लागौँ है त। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ canva.com मा जान सक्नुहुन्छ। मेरो कम्प्युटरको स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, मैले चाहिँ क्यानभालाई ओपन गरिसकेको छु। यहाँ तपाईँले सुरुमै canva.com मा गइसकेपछि यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईँले सुरुमै स्टार्ट डिजाइन भन्ने अप्सन देख्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि हामी के हेर्छौँ भने क्यानभामा हामीले के के गर्न सक्छौँ त्यो सबै कुराहरू यहाँ दिएको छ। अलिकति तल तपाईँले देख्न सक्नुहुन्छ डकुमेन्ट, अनि त्यसै गरी चाहिँ white board, presentation, social, video, website, Instagram पोस्टदेखि लिएर धेरै चिजहरू चाहिँ यो क्यानभामा हामीले डिजाइन गर्न सकिन्छ। यदि हामीलाई डिजाइन गर्नका लागि ग्राफिक डिजाइनको डी मात्रै पनि थाहा छैन अथवा चाहिँ डिजाइनको चाहिँ जी मात्रै पनि, ग्राफिक डिजाइनको जी मात्रै पनि थाहा छैन भने पनि हामीलाई क्यानभा चलाएर हामीले ग्राफिक डिजाइन गर्नका लागि सजिलै सकिन्छ। यो सिम्पल छ, त्यसैले पनि हामी यो कोर्सलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नेछौँ। यो एउटा कोर्स हेरिसकेपछि तपाईँले अरू कुनै पनि भिडियो हेर्नु पर्दैन क्यानभामा। मैले क्यानभाको छोटो छोटो कोर्सहरू त अगाडितिर पनि मैले भिडियोहरू अपलोड गरिसकेको छु, तर यो भने म तपाईँहरूलाई एकदमै बिगिनरदेखि लिएर एडभान्ससम्म पुर्याउनेछु। यहाँ तपाईँले एउटा सानो एरो देख्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर हेर्ने हो भने अरू धेरै चिजहरू पनि गर्न सकिन्छ, यहाँ देखाइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तीनवटा प्लानहरू रहेको छ। एउटा फ्री प्लान रहेको छ, जसरी हामीले डिजाइन स्टार्ट गर्छौँ त्यसरी नै हामी फ्री प्लानमै रहेर चाहिँ हामी स्टार्ट गर्छौँ भने अर्को रहेको छ क्यानभा प्रो, त्यसै गरी चाहिँ क्यानभा टिम। यो दुईवटा हामीले पछि गएर हेर्नेछौँ। हामीलाई आवश्यकता परेको खण्डमा र हामीलाई चाहिएको अवस्थामा चाहिँ हामी यो क्यानभा प्रो अथवा चाहिँ क्यानभा टिम लिनेछौँ भने हामीले नर्मल्ली काम गर्नका लागि चाहिँ नर्मल्ली डिजाइन गर्नका लागि हामीलाई पर्याप्त मात्रामा क्यानभा फ्रीमै पनि हामीले उपलब्ध गराउन सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुन कुन कम्पनी चाहिँ यसको स्पोन्सर रहेको छ अथवा कुन कुन कम्पनीमा चाहिँ यसले चाहिँ काम गरिरहेको छ, सबै यहाँ देखाइरहेको छ। त्यसै गरी चाहिँ एआईबाट पनि हामीले धेरै चिजहरू बनाउन सकिन्छ। अहिले त text to video, text to इमेजहरू पनि आउने गर्छ नि त एआईमा। सो त्यो सबै कुराहरू चाहिँ यहाँ देखाइरहेको छ। त्यसै गरी यहाँ तलतिर देख्न सक्नुहुन्छ सबै कुराहरू क्यानभाको बारेमा नै लेखिएको छ। ढिला नगरिकन हामी क्यानभालाई स्टार्ट गरौँ। स्टार्ट गर्नका लागि तपाईँले क्यानभामा एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नका लागि यहाँ तपाईँले दाहिनेतर्फ माथि साइन अप भन्ने बटन देख्न सक्नुहुन्छ, यहाँ एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँ गुगलबाट पनि साइन अप गर्न सक्नुहुन्छ, त्यसै गरी चाहिँ फेसबुकबाट गर्न सक्नुहुन्छ भने इमेलबाट पनि गर्न सक्नुहुन्छ। हामी गुगलबाट गर्नेछौँ। गुगलबाट एकचोटि गुगलमा क्लिक गर्नुहोला र तपाईँले आफ्नो गुगल अकाउन्टलाई सेलेक्ट गरेर चाहिँ यहाँ कन्टिन्यू बटनमा क्लिक गर्नुहोला। अब हाम्रो क्यानभामा अकाउन्ट क्रिएट भइसकेको छ है, क्यानभामा अकाउन्ट क्रिएट भइसकेको छ। यसले केही कुराहरू सोध्छ, त्यसको लागि चाहिँ तपाईँले नेक्स्ट नेक्स्ट गर्दै लानुपर्ने हुन्छ। यहाँ स्मल बिजनेस गर्दा पनि हुन्छ, प्रोफेसनल गर्दा पनि हुन्छ, अथवा टिचर गर्दा पनि हुन्छ, लर्न कम्पनी, स्टुडेन्ट जे गर्दा पनि हुन्छ। यहाँ टिचरमा मैले क्लिक गरेँ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ के के आफ्नो तर्फबाट सेलेक्ट गर्नुपर्ने हो, नेक्स्ट नेक्स्ट गर्दै सेलेक्ट गर्दै लैजानुहोला। त्यसपछि हाम्रो चाहिँ क्यानभामा अकाउन्ट पनि क्रिएट भइसकेको छ। सुरुको क्यानभाको इन्टरफेस भनेको यस्तो खालको हुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ होम पेज रहेको छ, प्रोजेक्ट रहेको छ, टेम्प्लेट रहेको छ, ब्रान्च रहेको छ, एप र टिम ल्याब रहेको छ भने यो होम मा क्लिक गरिरहेको छौँ। अहिले होममा चाहिँ होम इन्टरफेस यस्तो खालको एउटा इन्टरफेस देखिन्छ, तपाईले देख्न सक्नुहुन्छ। एकदमै सिम्पल छ। यसमा चाहिँ डिजाइनहरू हामीले ग्राफिक डिजाइनहरू बनाउँदै जाँदाखेरि हाम्रो डिजाइनहरू कन्ट्रोल एस गरेर सेभ पनि गर्नु पर्दैन, एकदम सजिलो छ। सो हामीले चाहिँ सिधै तरिकाले कम्प्युटर अफ भयो अथवा नेट गयो, बत्ती गयो बनाउँदा बनाउँदै भने पनि यो अटोमेटिकली रूपमा सेभ भइरहन्छ। अर्कोपल्ट फेरि हामीले जुन ठाउँमा चाहिँ काम गर्दै गर्दाखेरि हाम्रो कम्प्युटर अफ भएको थियो त्यही ठाउँबाट चाहिँ हामीले पुनः काम गर्न सकिन्छ। अब होममा तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा क्रिएट अ डिजाइन भनेको छ, यहाँ ट्राई प्रो 30 डेज पनि भनेको छ। यिनीहरूमा हामीले अहिले प्रोतिर नहेरौँ। हामीले जुनसुकै चिजहरू प्रो लिँदैमा, प्रो किन्दैमा हामी डिजाइनर भने हुँदैन। हामीलाई स्किलको जरुरत पर्छ। हामीलाई खतरा खालको स्किल छ भने हामीले फ्रीमा पनि धेरै राम्रो डिजाइनहरू चाहिँ गर्न सकिन्छ। त्यसैले सबैभन्दा सुरुमा हामी स्किल इम्प्रुभ गर्नेछौँ। स्किल इम्प्रुभ गर्नका लागि यो कोर्सलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। कोर्स धेरै लामो हुने छैन। म आशा गर्छु छोटो भिडियोमा चाहिँ तपाईलाई सबै कुरा सिकाउने कोसिस गर्नेछु। त्यस कारणले गर्दा पनि तपाईले च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यहाँ तपाईले दोस्रोमा देख्न सक्नुहुन्छ प्रोजेक्ट। प्रोजेक्टमा आउनुभयो भने चाहिँ तपाईले जति पनि प्रोजेक्ट बनाउनु भएको छ त्यो प्रोजेक्टहरू सो हुन्छ। यहाँ अहिले हाम्रो चाहिँ जिरो प्रोजेक्ट छ, प्रोजेक्ट छैन। यहाँ हामीले डिजाइनहरू बनाइसकेपछि चाहिँ कतिवटा डिजाइनहरू बनाएको छ त्यो सबै डिजाइनहरू चाहिँ यहाँ प्रोजेक्टमा क्याटेगोरी वाइज सो हुने गर्दछ। यहाँ टेम्प्लेट भनेको छ, मेन कुरा यहीँ आउँछ। टेम्प्लेटमा हामीले क्लिक गर्ने हो भने चाहिँ धेरैवटा टेम्प्लेटहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ अब देख्न सक्नुहुन्छ यहाँ टेम्प्लेटमा business, social media, education, video, marketing, print product अनि त्यसै गरी चाहिँ कार्ड्स एन्ड इन्भिटेसन्स, यी सबै कुराहरू यहाँ सो भइरहेको छ। त्यसको साथसाथमा अब बिचमा हेर्ने हो भने चाहिँ यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ business, social media, education, video, marketing, print product अनि त्यसै गरी चाहिँ कार्ड एन्ड इन्भिटेसन, यी सबै कुराहरू हामीले देख्न सकिन्छ। त्यसको साथसाथमा अब यहाँ अलिकति तल हेर्ने हो भने चाहिँ यो कुराहरू पनि देखाइरहेको छ। यसलाई चाहिँ हामीले इनरोल पनि गर्न सकिन्छ। कसरी गर्ने, के गर्ने, यो सबै कुराहरू यसले पनि सिकाउँछ। इनरोल गरेर पनि तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ। नभए तपाईले अलिकति तल हेर्ने हो भने चाहिँ यहाँ ब्राउज बाई क्याटेगोरी भनिएको छ। अब तपाईले चाहिँ यो जुन चाहिँ 16:9 को डिजाइन बनाउनुहुन्छ अथवा चाहिँ ल्यान्डस्केप डिजाइन बनाउनुहुन्छ कि इन्स्टाग्राम पोस्टका लागि, अरू अरू सबै कुराहरू तपाईले देख्न सक्नुहुन्छ। यहाँ पोस्टहरू डिजाइन गर्न सक्नुहुन्छ। तपाईले आफ्नो अवस्था अनुसार आफूले जुन चाहिँ चिज बनाउन चाहेको हो त्यो अनुसार चाहिँ हामीले यहाँबाट गर्न सकिन्छ। अब अलिकति तल आउने हो भने चाहिँ यहाँ विभिन्न पुनः त्यही डिजाइनहरू चाहिँ देख्न सक्नुहुन्छ। प्री क्यानभाले डिजाइन गरेर राखेको डिजाइनहरू हो। यसमा चाहिँ हामीले हल्का थोरै कस्टमाइज गरेर चाहिँ आफ्नो रिडिजाइन गर्न सकिन्छ। हामीले लोगो राखेर त्यसै गरी आफ्नो फोटो अनि त्यसै गरी चाहिँ आफूलाई मनपर्ने कलरहरू चुज गरेर यहाँ डिजाइन बनाउन सकिन्छ। यो डिजाइन बनाउनका लागि चाहिँ यहाँ रिडिजाइन गर्नका लागि चाहिँ यहाँ जुन चाहिँ प्रो लेखिएको छ, यो प्रो लेखिएको चाहिँ हामीले यहाँ प्रो लिइसकेपछि मात्रै गर्न सकिन्छ भने यो जुन प्रो नलेखिएको छ त्यो प्रो नलेखिएको चाहिँ हामीले अहिले फ्रीमा पनि गर्न सकिन्छ। अब सब्जेक्टहरूमा अब यहाँ देख्न सक्नुहुन्छ तपाईले के के गर्न सकिन्छ भन्ने कुराहरू सबै देखाएको छ। अनि त्यसै गरी चाहिँ अरू सबै यहाँदेखि लोगोदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यहाँ डिजाइनहरू देखाइरहेको छ। अब डिजाइनहरू तपाईले यसरी खोज्दाखेरि भेट्दैन, यहाँ धेरै डिजाइनहरू छ। तपाईलाई र मलाई गनेर साध्य पनि छैन र याद पनि छैन। त्यही कारणले गर्दाखेरि यहाँ सर्च पनि गर्न सकिन्छ। सर्चका लागि म के गर्छु भने मेनु सर्च गर्छु। मेनु सर्च गर्ने बित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरैवटा होटलको मेनुहरू चाहिँ आइरहेको छ। यो अनुसारले चाहिँ हामीले यो मेनुहरू चाहिँ कस्टमाइज गर्न सकिन्छ। यो चाहिँ नेपालीबाट पनि कस्टमाइज गर्न सकिन्छ हैन। यो इङ्ग्लिसमा लेखिएको छ, यही इङ्ग्लिसले लेखिएको ठाउँमा चाहिँ नेपालीबाट हामीले गर्न सकिन्छ। यसमा पनि तपाईले देख्न सक्नुहुन्छ यहाँ प्रो लेखिएको छ। यो प्रो लेखिएको चाहिँ हामीले प्रोमै लिनुपर्ने हुन्छ भने यो फ्रीमा पनि गर्न सकिन्छ। हेर्नुहोस् त कति राम्रो राम्रो डिजाइनहरू चाहिँ हामीले फ्रीमा पनि गर्न सकिन्छ। धेरैवटा देशबाट धेरैवटा ठाउँबाट चाहिँ यो डिजाइनहरू दिनै अपडेट भइरहन्छ। हामीलाई अनगिन्ती रूपमा चाहिँ यो चाहिँ गर्न सकिन्छ। यदि तपाईँ फोटोसप चलाउनु भएको छ योभन्दा अगाडि फोटोसपमा यो एउटै डिजाइन बनाउनका लागि चाहिँ घन्टौँ समय लाग्छ भने चाहिँ यहाँ तपाईँले चाहिँ 1 मिनेट 2 मिनेटमा नै यो डिजाइनहरू गर्न सकिन्छ है। अब यो टेम्प्लेटको बारेमा त तपाईँले हल्का फुल्का बुझ्नुभयो होला। अब यहाँ अलिकति तल देख्न सक्नुहुन्छ ब्रान्ड रहेको छ। यो ब्रान्ड चाहिँ हामीले यहाँ प्रो नै लिनुपर्ने हुन्छ हैन। प्रो लिइसकेपछि चाहिँ ब्रान्ड बनाउन सक्नुहुन्छ। ब्रान्ड भनेको चाहिँ हामीले बनाएको डिजाइनहरूमा प्रायःजसो एउटै एउटै कलरहरू राख्न सकिन्छ अनि एउटै लोगो राख्न सकिन्छ र एउटै फन्टहरू युज गर्न सकिन्छ। जस्तो कि हामीले सबै डिजाइनहरूमा हेडर पनि एउटै फन्ट हैन, अनि त्यसै गरी चाहिँ अरू विभिन्न फन्टहरू चाहिँ एउटै एउटै खालको बनाउने हो भने चाहिँ ब्रान्डमा हामीले सुरुमा बनाइराखिसकेपछि त्यो अनुसारले चाहिँ हामीले अरू डिजाइनहरू गर्दै जाँदाखेरि एकैचोटि एकै क्लिकमा चाहिँ एप्लाई गरेर चाहिँ आफ्नो डिजाइनलाई ब्रान्ड बनाउन सकिन्छ। अब ब्रान्ड टेम्प्लेटहरू पनि छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले बनाएको टेम्प्लेटहरू हो। यो ब्रान्ड टेम्प्लेट बनाइसकेपछि यहाँ सो हुन्छ, अहिले हाम्रो सो भइरहेको छैन। सो यो अनुसार चाहिँ हामीले ब्रान्डमा काम गर्न सकिन्छ। अब यहाँ एप भनेको छ, एपमा क्लिक गर्ने हो भने चाहिँ विभिन्न एपहरू छ जुन चाहिँ ग्राफिक डिजाइन सम्बन्धी काम गर्ने एपहरू हो। यो तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा एपहरू छ, तर यो एपहरू बिना नै हामीले यो क्यानभामा मात्रै नै हामीले डिजाइनहरू गर्न सकिन्छ। धेरै प्रो लेभलसम्म पुग्यो, तपाईँ एक फ्रिलान्सर हुनुहुन्छ र तपाईँको क्लायन्टलाई चाहिँ धेरै प्रो लेभलको ब्रान्डिङ अथवा चाहिँ प्रो लेभलको चाहिँ केही डिजाइन गर्नु पर्यो हैन, ग्राफिक डिजाइन गर्नु पर्यो भने चाहिँ तपाईँ यो एपमा जान सक्नुहुन्छ र एपमा हामीले चलाइरहेको यो क्यानभा भन्दा अगाडि चलाइरहेको कुनै पनि एप छ भने चाहिँ त्यो एपबाट पनि हामीले काम गर्न सकिन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ टिम ल्याब भनेको छ। हामीले टिम पनि जोइन गरेर चाहिँ के गर्न सकिन्छ भने यो चाहिँ ग्राफिक डिजाइनहरू गर्न सकिन्छ। टिमहरू अघि पनि भनिसकेको छु मैले। यहाँ चाहिँ अपग्रेड गर्नका लागि 20 चाहिने रहेछ, जुन चाहिँ टिम को पनि हामीले प्रो भन्दा अलिकति यता टिमको प्लान पनि लिन सकिन्छ भनेर देखेका थियौँ। त्यो अनुसारले नै यहाँ टिम पनि लिन सकिन्छ। अब हामी होमतिर जान्छौँ। होमतिर गइसकेपछि अब यतापट्टि जाने हो भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सेटिङको आइकन। सेटिङमा विभिन्न सेटिङहरू हामीले मिलाउन सकिन्छ भने यहाँ बेल आइकन पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ नोटिफिकेसन आइकन। यसमा चाहिँ हाम्रो टिमले केही म्यासेजहरू गरियो अथवा चाहिँ यो प्रो लिइसकेपछि क्यानभाको टिमबाट चाहिँ केही म्यासेजहरू आयो भने यहाँ सो हुन्छ। त्यसको साथसाथमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पर्सनल भनिएको छ, यो एसबिओ समाज भनिएको छ, यो चाहिँ हाम्रो प्रोफाइल हो। यसमा क्लिक गरेर हामीले प्रोफाइल आइकन पनि चेन्ज गर्न सकिन्छ, हाम्रो नेमहरू पनि चेन्ज गर्न सकिन्छ र अरू टिमलाई पनि एड गर्न सकिन्छ भने हाम्रो अरू अरू चिजहरू पनि यहाँबाट हेर्न सकिन्छ र सबै हामीले कस्टमाइज गर्न सकिन्छ। यो हामीलाई आवश्यकता छैन, हामी त ग्राफिक डिजाइन गर्नका लागि यहाँ आएका हौँ, त्यो कारणले गर्दाखेरि यो आवश्यकता छैन, यो आवश्यकता नभएको हुनसक्छ। र हामी एकैचोटि अब बिचमा आउँछौँ। बिचमा तपाईँले देख्न सक्नुहुन्छ यो धेरै क्याटेगोरीमा चाहिँ हामीले कामहरू गर्न सकिन्छ, डिजाइनहरू बनाउन सकिन्छ भने हामीले सर्च पनि गर्न सकिन्छ। अब जस्तै फेसबुक पोस्ट चाहिँ एउटा म क्रिएट गर्न चाहन्छु भने अब यहाँ फेसबुक सर्च गर्ने बित्तिकै फेसबुक पोस्ट लेखेर सर्च गर्ने बित्तिकै चाहिँ यहाँ तपाईँको फेसबुक पोस्ट सम्बन्धी धेरै कुराहरू आइसकेको छ है। त्यो कुराहरू चाहिँ हामीले रिडिजाइन गर्न सकिन्छौँ भने हामीले ब्ल्याङ्कबाट पनि गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ रिलेटेड कुराहरू 20,000 भन्दा बढी टेम्प्लेटहरू चाहिँ यहाँ उपलब्ध छ भनेर चाहिँ यहाँ सो भइरहेको छ भने अब एकचोटि ब्याक आउँछु। ब्याक आएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ डकुमेन्ट पनि बनाउन सकिन्छ। डकुमेन्टमा क्लिक गर्ने हो भने अब तपाईँले ब्ल्याङ्कमा डकुमेन्ट खुल्छ र हामीले यहाँ डकुमेन्टहरू क्रिएट गर्न सकिन्छ र डकुमेन्ट बनाउन सकिन्छ। अब हामी ब्याक आउँछौँ र डकुमेन्ट भयो। अनि त्यसै गरी व्हाइट बोर्ड पनि बनाएर हामीले कुनै पनि प्रेजेन्टेसन गर्न सकिन्छ, प्रेजेन्टेसन पनि बनाउन सकिन्छ। जसरी हामीले चाहिँ पावर पोइन्टमा प्रेजेन्टेसन बनाएर एकदमै ह्याप्पी प्रेजेन्टेसन बनाएर चाहिँ हामीले प्रेजेन्टेसन गर्छौँ भने यहाँबाट एकदमै सजिलोसँग कस्टमाइज गरेर पनि प्रेजेन्टेसन पनि बनाउन सकिन्छ। सोसल मिडियाहरूको चिजहरू पनि गर्न सकिन्छ, भिडियो पनि यहाँबाट एडिट गर्न सकिन्छ एकदमै इजिली रूपमा र वेबसाइट पनि बनाउन सकिन्छ। यदि तपाईँ हामीलाई आवश्यकता पर्ने आफ्नो पोर्टफोलियो वेबसाइट बनाउनु पर्नेछ र हामीलाई कोडिङहरू केही पनि आउँदैन र हामीले वेबसाइट बनाउने कम्पनीलाई हायर गरेर वेबसाइट क्रिएट गर्नका लागि हामीसँग पर्याप्त पैसा पनि छैन भने यहाँबाट नै हामीले आफ्नो लागि र आफ्नो क्लाइन्टको लागि वेबसाइट पनि क्रिएट गर्न सकिन्छ। र कस्टम साइजमा पनि हामीले आफ्नो तरिकाले साइज क्रिएट बनाएर पनि साइज गर्न सकिन्छ र अपलोड पनि गर्न सकिन्छ। मोरमा क्लिक गर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै कुराहरू छ। तपाईँले नभेटिने, नचाहिएको हैन, तपाईँले खोजिएको यहाँ नभेटिने भन्ने कुरा त हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि क्यानभा भनेको मस्ट एकदमै अहिलेको डिजाइनरहरूका लागि काम लाग्ने टुल हो। र यहाँबाट नै मैले विगत 2 वर्ष अगाडिदेखि नै मैले एज ए फ्रिलान्सरको काम गर्दै गर्दाखेरि क्यानभा चलाउँदै आएको छु। मैले देखाइ पनि हालेँ तपाईँलाई, तपाईँले देख्न सक्नुहुन्छ मेरो मेन क्यानभा। मैले चाहिँ मेन यहाँ चाहिँ तपाईँको 2 वर्षदेखि नै मैले यो क्यानभालाई युज गरी आइरहेको छु। अब हामीले सुरुमा त तपाईँ एज अ एक युट्युबर हुनुहुन्छ, मसँग प्रायः जोडिने भनेको यही सोसियल मिडियामा पोस्ट गर्न चाहने युट्युबरहरू, त्यसै गरी चाहिँ विभिन्न साथीहरू जोइन भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई एकदमै सहज हुनका लागि म तपाईँहरूको हायर अनुसार नै यहाँ सिकाउने कोसिस गरिरहेको छु। तपाईँ एक युट्युबर हुनुहुन्छ भने चाहिँ तपाईँलाई एउटा थम्बनेलको आवश्यकता पर्छ। त्यसको लागि थम्बनेल बनाउनका लागि चाहिँ हामी सोसियल मिडियामा जानुपर्ने हुन्छ। सोसियल मिडियामा क्लिक गरिसकेपछि तपाईँले युट्युब थम्बनेल भन्ने अप्सन यहाँ देख्न सक्नुहुन्छ। यो सर्च माथि सर्च गर्दा पनि हुन्छ, नभए यहीँ पनि छ। युट्युबमा क्लिक गर्ने बित्तिकै चाहिँ युट्युब थम्बनेलमा क्लिक गर्ने बित्तिकै एउटा ब्ल्याङ्क युट्युबको थम्बनेल बनाउने खुल्छ। यो चाहिँ अटोमेटिकली रूपमा चाहिँ युट्युब थम्बनेल कति बाई कतिको चाहिने हो सबै कुराहरू चाहिँ मिलाएर यसले ओपन गरिसकेको छ। अब यहाँ डिजाइन भनेर लेखिएको छ नि माथि, यो डिजाइनमा क्लिक गर्ने बित्तिकै यहाँ प्री डिजाइनहरू पनि यहाँ देखाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो हामीले ल्याएर कस्टमाइज पनि गर्न सक्छौँ। र अरू पनि यहाँ अब यो ओपन भइसकेपछि धेरै कुराहरू यहाँ चाहिँ देख्न सकिन्छ। तपाईँले कोरल ड्र अनि त्यसै गरी चाहिँ फोटोसपहरू चलाउँदै आउनुभएको छ भने चाहिँ त्यहाँ जस्तो गाह्रो जिगज्याग टुलहरू चाहिँ यहाँ देख्न सकिँदैन। यहाँ एकदमै सिम्पल र सिमिलर रूपमा चाहिँ टुलहरू देख्न सकिन्छ। सो म एउटा यहाँ जुन चाहिँ प्रो लेखिएको हामीले अहिले गर्न सकिँदैनौँ, त्यस कारणले गर्दाखेरि म एउटा यो डिजाइनलाई यहाँ क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो ब्ल्याङ्क पेजमा चाहिँ यो डिजाइन आएर बस्छ। यो डिजाइन आएर बस्छ र यहाँ देख्न सक्नुहुन्छ यो फोटो चाहिँ के रहेको रहेछ भने प्रो रहेको रहेछ र यहाँ क्यानभाको एउटा वाटरमार्क आइरहेको छ। सो अब यसलाई चाहिँ हामीले कस्टमाइज पनि गर्न सक्ने भयो। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँको केही टुलहरूको बारेमा सम्झाउँछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुरुमा त डिजाइन भनेको यहाँ डिजाइनहरू प्री डिजाइन जस्तै यहाँ क्लिक गर्छु, यहाँ देख्न सक्नुहुन्छ अलरेडी रूपमा डिजाइन गरिरहेको चिजहरूलाई चाहिँ हामीले ल्याएर यहाँ चाहिँ कस्टमाइज गरेर हैन, रिडिजाइन गरेर चाहिँ आफ्नो लोगो, आफूले लेख्न चाहेको ट्याग्स अनि त्यसै गरी चाहिँ विभिन्न इमेजहरू चाहिँ यहाँ राखेर हामीले रिडिजाइन गर्न सक्ने भयो। र इलिमेन्ट भनेको छ तल्लोपट्टि, एकदमै मोस्ट इम्पोर्टेन्ट चिज भनेको चाहिँ यो इलिमेन्ट हो। हामीले यहाँ डिजाइन बनाउँदै गर्दाखेरि यो इलिमेन्टबाट नै हामीले धेरै डिजाइनहरू चाहिँ गर्न सकिन्छ। अब इलिमेन्टमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा सर्च बार पनि खोलिएको छ। यहाँबाट पनि धेरै कुराहरू सर्च गर्न सकिन्छ। इमेज पनि सर्च गर्न सकिन्छ, एरो, फ्रेम, लाइनदेखि लिएर सबै कुराहरू चाहिँ यहाँबाट सर्च गर्न सकिन्छ। रेक्टेङ्गलहरू जे जे चिज चाहिन्छ त्यो सबै कुराहरू चाहिँ यहाँ सर्च गर्न सकिन्छ। अब यहाँ अलरेडी रूपमा देखाएको पनि छ। यहाँ एरोमा क्लिक गर्ने हो भने चाहिँ एरोहरू आउँछ। एरो पनि सेपमा चाहिने हो कि तपाईँलाई ग्राफिक्समा चाहिने हो कि फोटोमा चाहिने हो कि भिडियोमा चाहिने हो कि फ्रेममा चाहिने हो कि केमा चाहिने हो, त्यो सबै कुराहरू चाहिँ यहाँ आउँछ छ। र त्यसपछि यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ, यहाँ क्याटेगोरी वाइज, यो क्याटेगोरी वाइज पनि तपाईले अल भनेको छ, सेप, ग्राफिक, फोटो, भिडियो, यो सबै क्याटेगोरी वाइज पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ कलर वाइज पनि हामीले छान्न सकिन्छ र कुन चाहिँ हामीलाई सुइटेबल लाग्छ त्यो हामीले राख्न सकिन्छ। त्यसको साथसाथमा अब यो एरोको यतापट्टि फ्रेम लेखिएको छ, यहाँ फ्रेममा क्लिक गर्ने हो भने चाहिँ हामीलाई धेरै फ्रेमहरू भेट्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ धेरैवटा फ्रेम छ। यो चाहिँ अलिकति यहाँ सो भइरहेको छ। यहाँ सी अलमा क्लिक गर्ने बित्तिकै धेरैवटा फ्रेमहरू चाहिँ यसरी चाहिँ अलरेडी रूपमा बनिएको फ्रेमहरू चाहिँ यहाँ आउँछ। अघि नै मैले भनिसक्यो, यहाँ नपाइने कुराहरू केही पनि छैन, सबै कुरा पाउँछ। फ्रेमभन्दा यतापट्टि लाइन लेखिएको छ, यहाँ लाइनहरू त्यस्तै धेरै छ। अनि त्यसै गरी चाहिँ यहाँ चाहिँ क्रेयल छ। अनि त्यसै गरी चाहिँ अरू सबै कुराहरू चाहिँ यहाँ तपाईले जे जे लेखिएको छ त्यो सबै कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। लोगोहरू भयो, सबै कुराहरू चाहिँ यहाँबाट हामीले यहाँ डिजाइनमा ल्याएर चाहिँ डिजाइन गर्न सकिन्छ। यहाँ चाहिँ हामीले एलिमेन्टबाट ल्याएर। त्यसको साथसाथै अब अलिकति स्क्रोल गर्दै जाने हो भने यहाँ चार्टहरू पनि देख्न सकिन्छ, चार्टहरू पनि ल्याउन सकिन्छ। देखि लिएर सबै कुराहरू यहाँ टेबलहरू, फ्रेमहरू हैन, सबै कुराहरू चाहिँ यहाँबाट ल्याएर चाहिँ यहाँ चाहिँ हामीले डिजाइनमा ल्याउन सकिन्छ। अनि त्यसै गरी यहाँ चाहिँ ट्याक्स भनेको छ। ट्याक्समा चाहिँ क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो ट्याक्सहरू ओपन हुन्छ। जस्तै कि हामीलाई कुनै पनि हामीलाई डिजाइनमा कुनै पनि चिज लेख्नका लागि चाहिँ ट्याक्सको आवश्यकता पर्ने हुन्छ। सो ट्याक्सको आवश्यकता परिपूर्ति गर्नका लागि चाहिँ यहाँ ट्याक्स एकदमै खतरा खतरा खालको ट्याक्सहरू पनि उपलब्ध छ र तपाईले यहाँ सर्च गर्ने हो भने तपाईलाई कुन चाहिँ ट्याक्स चाहिएको हो त्यो ट्याक्स चाहिँ यहाँ उपलब्ध हुन्छ र त्यो ट्याक्स ल्याएर चाहिँ हामीले यहाँ लेख्न सक्छौँ। अब यहाँ चाहिँ ब्रान्ड भनिएको छ। ब्रान्डमा अघि नै हामीले कुरा गरिसकेका छौँ। ब्रान्डमा चाहिँ हामीले आफूले ब्रान्डिङ गर्नका लागि बनाउने हो, सबै प्रो चाहिन्छ ब्रान्डका लागि चाहिँ। अब अपलोड भनिएको छ। अब अपलोडमा चाहिँ के हो भने अब हामीलाई मेरो फोटो चाहियो है, मलाई चाहिँ डिजाइन गर्दा जाँदाखेरि मेरो आफ्नै फोटो चाहियो। मेरो आफ्नै फोटो त यो एलिमेन्टमा सर्च गरेर पाउँदैन। जस्तो कि नेपालको फोटो सर्च गर्यो भने पाउँछ, इन्डियाको फोटो सर्च गर्यो भने पाउँछ, वर्ल्डको फोटो सर्च गर्यो भने पाउँछ, भलिबलको फोटो सर्च गर्यो भने पाउँछ, धेरै चिजको फोटोहरू सर्च गर्यो भने पाउँछ र रोनाल्डोको फोटोहरू सर्च गर्यो भने पनि पाउँला हैन। र मेरो फोटो सर्च गर्यो भने त यहाँ क्यानभामा त पाउँदैन नि त, क्यानभालाई त थाहा छैन नि त म को हो भन्ने कुरा, र मेरो फोटो त क्यानभामा हुने कुरा भएन। त्यो कारणले गर्दाखेरि अब हामीलाई कस्टम फोटो चाहियो, यहाँ नपाउने फोटो चाहिँ चाहियो भने चाहिँ हामीले यहाँबाट चाहिँ अपलोड गर्न सकिन्छ। फोटो मात्रै होइन, हामीले सबै कुराहरू अपलोड गर्न सकिन्छ, भिडियो, अडियो होइन, सबै कुराहरू। अब भिडियो एडिट गर्दै गर्दाखेरि चाहिँ हामीलाई भिडियो चाहिन्छ, यहाँबाट अपलोड गर्ने हो। फोटो अडियो चाहिन्छ, अडियो पनि यहाँबाट अपलोड गर्ने हो। यी सबै कुराहरू चाहिँ यहाँबाट अपलोड गर्न सकिन्छ। अब यहाँ चाहिँ टुल्स भनिएको छ। यो टुल चाहिँ के छ भने हामीले आइप्याड अनि त्यसै गरी चाहिँ एउटा प्याड हुन्छ नि, एउटा त्यो जुन चाहिँ पेनले लेख्ने हैन, त्यो स्क्रिनमा लेख्ने, अथवा चाहिँ तपाईले चाहिँ स्मार्ट बोर्ड, तपाईँ चाहिँ एउटा एज अ शिक्षक हुनुहुन्छ हैन, टिचर हुनुहुन्छ र तपाईले स्मार्ट बोर्ड चलाउँदै हुनुहुन्छ भने चाहिँ यसमा स्मार्ट बोर्डमा यो ब्ल्याङ्क लिने र यसमा चाहिँ तपाईले चाहिँ यो टुलमा लिएर चाहिँ यहाँ चाहिँ लेखेर चाहिँ तपाईले यसरी लेखेर चाहिँ आफूले सिकाउन सकिन्छ र यसबाट पनि यहाँबाट मेटाउन पनि सकिन्छ, हुन्छ, हामीले लेख्न पनि सकिन्छ र यसलाई मेटाउन पनि सकिन्छ, डिलिट पनि गर्न सकिन्छ। यो चाहिँ अहिले म तपाईलाई भनिहालेन, यो एकदमै इम्पोर्टेन्ट कुरा पनि हो। हामीले स्मार्ट बोर्डहरू चलाउँदाखेरि र यहाँबाट ड्रइङ गरेर सिकाउनु पर्दाखेरि र कतै कतै ड्रइङ बनाउँदाखेरि चाहिँ यो एकदमै आवश्यकता पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यो पनि तपाईले बुझिराख्नुपर्ने हुन्छ। यो चाहिँ टुलमा छ। अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रोजेक्ट अघि नै पनि भनिसकेको छु मैले। प्रोजेक्ट चाहिँ हामीले अलरेडी रूपमा अगाडि नै बनाइसकेको डिजाइनहरू चाहिँ प्रोजेक्टमा गएर बसेको हुन्छ क्याटेगोरी वाइज। त्यो चाहिँ फेरि हामीले एकचोटि क्रिएट गरेको अब एक महिना पछाडि लोगो मात्रै चेन्ज गरेर चाहियो भने त्यो पनि बनाउन सकिन्छ। अब एप्सको बारेमा त कुरै नगरौँ, अघि सबै हामीले गरिसकेका छौँ। अब जसरी हामीले यसलाई चाहिँ आफ्नो मर्जी अनुसार जता राखिनुहुन्छ, यो पनि जता राखिनु भयो हैन। अनि यसलाई जे जे लेख्दा पनि भयो। जस्तै यहाँ चाहिँ यसरी के लेख्ने हो सबै कुराहरू लेख्दा पनि भयो र ब्याकग्राउन्ड हामीले जे राख्दा पनि हुन्छ। अब जस्तो कि यहाँ इलिमेन्टमा जाने, यहाँ सर्च गर्ने, ब्याकग्राउन्ड चाहिँ मलाई के चाहियो, नेपाल। अघि मैले नेपाल खोज्यो भने पाउँछ भनेको छु, नेपाल सर्च गरेँ। अब यहाँ मलाई फोटो चाहिएको छ हैन, फोटोमा सी हलमा क्लिक गर्छु अनि त्यसै गरी चाहिँ मलाई फोटो चाहिएको छ, यो यहाँ फोटोमा क्लिक गर्छु, यो फोटो यतापट्टि आउँछ। त्यसपछि यसलाई राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँ रिफ्लेक्स ब्याकग्राउन्डमा क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो यो चाहिँ ब्याकग्राउन्डमा गएर बस्छ। यहाँ अहिले एउटा ब्याकग्राउन्डभन्दा अगाडि केही रहेको रहेछ, यसलाई म डिलिट गर्छु। डिलिट गर्नका लागि यसमा अब्जेक्टमा क्लिक गर्ने, क्लिक गर्ने बित्तिकै यहाँ डिलिटको अप्सन यहाँ आइरहेछ, यसमा क्लिक गर्दा नि हुन्छ। नभए तपाईले चाहिँ यो अब्जेक्टमा क्लिक गर्ने, यसमा पनि फेरि पनि डिलिट गर्नुपर्ने अवस्था आयो, यसमा क्लिक गर्ने र डाइरेक्टली रूपमा माउसमा डिलिट बटन क्लिक गर्ने। यहाँ देख्न सक्नुहुन्छ हामीले भर्खरै राखेको ब्याकग्राउन्ड चाहिँ यहाँ आइसकेको छ है। अब यो ब्याकग्राउन्डलाई अलिकति ब्लर बनाउनु पर्यो है। यो ब्याकग्राउन्डलाई अलिकति ब्लर बनाउनका लागि यहाँ क्लिक गर्ने हो, यो ब्याकग्राउन्डमा क्लिक गर्ने हो। त्यसपछि यहाँ माथि फेरि पनि अर्को टुलहरू यहाँ निस्किसकेको छ, उत्पन्न भइसकेको छ। यसमा तपाईले एडिट भन्ने अप्सन छ, बिजी रिमुभ भनेको छ, ब्याकग्राउन्ड रिमुभ हो। त्यसपछि कलर, अनि त्यसै गरी क्रोप गर्न सकिन्छ, फ्लिप गर्न सकिन्छ, यताउता फर्काउन सकिन्छ, यसलाई मुद्रो या एनिमेसन गर्न सकिन्छ। अनि त्यसै गरी चाहिँ यसलाई पोजिसन पनि हेर्न सकिन्छ। अब हामीले चाहिँ यो ब्याकग्राउन्डलाई अलिकति ब्लर बनाउनु पर्यो भने यहाँ तपाईले एडिटमा जाने, एडिटमा गइसकेपछि अब इफेक्टमा जाने। यहाँ तपाईले देख्न सक्नुहुन्छ धेरै कुराहरू छन्। इफेक्टमा जाने, इफेक्टमा यहाँ ब्लर भन्ने अप्सन देखिहाल्नेछ। यहाँ चाहिँ एकचोटि क्लिक गर्ने, यो खुल्छ र तपाईले देख्न सक्नुहुन्छ आफ्नो पार्टिकुलर पर्सनलाई मात्रै हामीले ब्लर पनि गर्न सकिन्छ, अथवा चाहिँ हामीले पुरै ब्लर गर्नका लागि चाहिँ यहाँ वाइल इमेजमा क्लिक गरेर यसलाई चाहिँ कति ब्लर चाहिने हो यसलाई गर्न सकिन्छ। त्यसपछि हामीले यहाँ इन्टुमा क्लिक गर्ने बित्तिकै चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ ब्लर पनि भइसकेको छ। अब यसलाई चाहिँ म यहाँ नेपाल अफ लेखेँ र यहाँ चाहिँ भइसकेको छ। अनि त्यसै गरी जो गो now लेख्छु, अनि त्यसै गरी चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो डिजाइन पनि भइसकेको छ। अब यसलाई कलर चेन्ज गर्नु पर्यो है। यो जुन चाहिँ यो के आइरहेको छ, यसलाई यो नेपाल अफको कलर चेन्ज गर्नु पर्यो भने यो अब्जेक्ट जुन चाहिँ चिजलाई हामीले कस्टमाइज गर्छौँ त्यो चिजलाई चाहिँ हामीले त्यो अब्जेक्टलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यसलाई नै यसलाई क्लिक गरिसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ यहाँ इफेक्ट भनेको छ, यहाँ इफेक्टमा क्लिक गर्ने। इफेक्टमा क्लिक गर्ने बित्तिकै यसलाई कस्तो खालको इफेक्टमा दिने हो, यो अहिले चाहिँ यतापट्टि छ, यो जुन चाहिँ इफेक्टमा दिँदा पनि हुन्छ तपाईँले। र तपाईँले कलर चेन्ज गर्नका लागि ट्याक्स कलर भनेको छ यहाँ, त्यसमा तपाईँले क्लिक गर्नुहोला र आफूले चाहिएको कलर चाहिँ चेन्ज गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ है। अनि त्यसै गरी यो चाहिँ मलाई फन्ट मन परेन। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ छ फन्ट, यहाँ क्लिक गर्ने बित्तिकै यहाँ धेरै फन्टहरू छ। अघि पनि हामीले यहाँ ट्याक्सबाट पनि गएका थियौँ भने यहाँ अब हामीले लेखिसकेका कुरालाई चाहिँ फन्टमा चेन्ज गर्नका लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ धेरै फन्टहरू छ, यहाँबाट पनि हामीले फन्ट चेन्ज गर्न सकिन्छ। र त्यसपछि अब तपाईलाई यो बोल्ड चाहियो अथवा चाहिँ सानो चाहियो यहाँबाट गर्न सकिन्छ भने यसलाई चाहिँ ठुलो सानो चाहिँ यहाँबाट पनि गर्न सकिन्छ।
अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो हामीले लेखिएको चिजलाई चाहिँ हामी यता उता सार्छौँ नि, हामीले जुन चाहिँ वर्डमा गर्छौँ त्यस्तै तरिकाले चाहिँ यहाँ छ हाम्रो अलाइनमेन्ट। यहाँ चाहिँ तपाईले यता राइट साइडमा गर्नुहुन्छ, लेफ्ट साइडमा गर्नुहुन्छ, अथवा फेरि क्लिक गरेर बिचमा राख्नुहुन्छ, अथवा चाहिँ फेरि क्लिक गरेर चाहिँ लेफ्ट साइडमा राख्नुहुन्छ, अथवा चाहिँ सेन्टरमा राख्नुहुन्छ। यो तरिकाले पनि राख्न सकिन्छ। अब यो चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ लिस्ट, यो चाहिँ हामीले 1 2 3 गर्दै 1 2 3 गर्दै बुँदागत रूपमा लेख्छौँ नि त, त्यो लेखिएको चिजलाई चाहिँ यो क्लिक गरेर चाहिँ तपाईँले 1 2 3 अथवा चाहिँ पोइन्टमा चाहिँ राख्न सकिन्छ। यहाँबाट तपाईँले आफ्नो जुन चाहिँ लेटर स्पेसलाई यताउता गर्न सकिन्छ। लेटर स्पेसलाई चाहिँ यसलाई चाहिँ कति बढाउने कति कम गर्ने, अनि त्यसै गरी चाहिँ लाइन स्पेसलाई चाहिँ कति स्पेस राख्ने त्यो सबै यहाँबाट मिलाउन सकिन्छ। अनि त्यसै गरी यो चिजले चाहिँ तपाईँको ट्रान्सपेरेन्ट जुन चाहिँ तपाईँको ट्याक्सलाई चाहिँ कतिको ट्रान्सप्यारेन्ट राख्ने त्यो कुरा चाहिँ यहाँबाट गर्न सकिन्छ। भने इफेक्टमा क्लिक गरेर अघिको जस्तै कुन चाहिँ इफेक्टमा राख्ने त्यो इफेक्ट चाहिँ यहाँबाट सेलेक्ट गर्न सकिन्छ। एनिमेसन राख्ने हो भने चाहिँ यहाँ एनिमेसनमा क्लिक गरेर विभिन्न एनिमेसनहरू पनि हामीले गर्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एनिमेसनहरू है। यसरी चाहिँ एनिमेसन गरेर भिडियोमा पनि हामीले एनिमेटेड गर्न सकिन्छ। त्यसको साथसाथमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ पोजिसन। अब यो फन हामीले काम गर्दै गरेको फन अथवा कुनै पनि अब्जेक्टको पोजिसन चाहिँ कुन ठाउँमा छ, यहाँ तपाईँले पोजिसनमा क्लिक गर्नुहोला, लेयरमा क्लिक गर्नुहोला र तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँ फोटोसप चलाउनु भएको छ भने चाहिँ फोटोसपमा जस्तै लेयर यहाँ 1 2 3 लेयर सबै लेयरहरू देखिरहेको छ। यो लेयरहरू बन्दै जानेछ, हामीले जतिवटा यहाँ थप्छौँ त्यतिवटा लेयरहरू बन्नेछ। अब यो हामीले इमेजहरू परिवर्तन पनि गर्न सकियो, कता राख्ने हो त्यो पनि राख्न सकियो है, सबै कुरा कामहरू गर्न सकियो। अब जस्तै अहिलेको यो भाइरल छ नि, इमेजको पछाडि चाहिँ ग्लु लगाउने है, त्यसको लागि पनि तपाईँले यहाँ इमेजमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ एडिटमा जाने, एडिटमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्याडोमा क्लिक गर्ने, स्याडोमा क्लिक गरिसकेपछि ग्लो भन्ने अप्सन छ। यहाँ ग्लोमा क्लिक गर्ने बित्तिकै पछाडि ग्लो हुन्छ। यो ग्लोको कलर कस्तो चाहिने हो तपाईँले यहाँ कलर पनि राख्न सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीले ग्लो राख्न सकिन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यसरी चाहिँ अलिकति हाम्रो थम्बनेलहरू बनाउने हो भने चाहिँ अहिले तपाईँलाई थाहा होला यो भाइरल नै छ ग्लो बनाउने, ग्लोबल, त्यसरी चाहिँ हामीले गर्न सक्ने भयो। लगभग लगभग तपाईँले हल्का फुल्का डिजाइन पनि गर्न सक्नुभयो मलाई लाग्छ है। अब तपाईँले अर्को कुरा म के भन्छु, के सिकाउँछु भने अब एकचोटि तपाईँ होममा आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ अघि हाम्रो डिजाइन केही पनि थिएन, अहिले एउटा डिजाइन आइसकेको छ यहाँ। अहिले भर्खरै हामीले डिजाइन गरेको थियौँ, एउटा डिजाइन होइन आइसकेको छ भने यहाँ अर्को पनि डिजाइनमा हामीले क्लिक गरेको थियौँ, त्यो पनि आइसकेको छ है। अब लोगो बनाउनु पर्यो है, तपाईँको कम्पनीको लोगो बनाउनु पर्यो भने चाहिँ यहाँ तपाईँले सर्च गर्न सक्नुहुन्छ लोगो भनेर। अब लोगो सर्च गर्ने बित्तिकै यहाँ तपाईँले लोगो देखिरहनु भएको छ। कुन चाहिँ लोगो तपाईँलाई मनपर्छ त्यो लोगोलाई चाहिँ तपाईँले यहाँ चाहिँ अलरेडी रूपमा लोगो बनिएको छ, त्यो लोगोलाई चाहिँ हामीले कस्टमाइज गर्न सकिन्छ। अब जस्तै यो लोगो, अब यो लोगोलाई चाहिँ हामी कस्टमाइज गर्ने हो भने चाहिँ यहाँ क्लिक गर्ने, अनि क्लिक गरिसकेपछि हाम्रो लोगो चाहिँ यहाँ खुल्छ। यहाँ दुईवटा लोगो अलरेडी क्रिएट भइसकेको रहेछ भने अब यो लोगोलाई चाहिँ हामीले के गर्छौँ, क्रिएट गर्छौँ। यसरी चाहिँ बिचको यो लेखिएको ट्याक्सहरू पनि चेन्ज गर्नु पाउने भयो, यो कलरहरू पनि सबै चेन्ज गर्न चाहिँ हामीले सकिन्छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सकिन्छ, यो चिजहरू सबै कुराहरू चाहिँ हामीले चेन्ज गर्न सकिन्छ र आफ्नो फोटोहरू पनि राख्न सकिन्छ र कस्टम लोगोहरू छ भने पनि यहाँ कस्टम लोगोहरू पनि ल्याएर चेन्ज गरेर राख्न सकिन्छ। अब त्यसको साथसाथमा तपाईँ सोसल मिडियामा जानुहोला। सोसल मिडियामा गइसकेपछि अब तपाईँलाई चाहिँ एउटा इन्स्टाग्राम पोस्ट चाहिँ चाहियो। इन्स्टाग्राम पोस्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको इन्स्टाग्राम पोस्ट कत्रो चाहिने हो त्यो सबै सेलेक्ट भएर आउँछ र यतापट्टि टेम्प्लेटमा हेर्ने हो भने चाहिँ इन्स्टाग्राम पोस्टका लागि विभिन्न पोस्टहरू पनि यहाँ रेडी रेडिमेड पोस्टहरू पनि रहेको छ। यसलाई हामीले कस्टमाइज पनि गर्न सक्छौँ र यो म यसलाई यहाँ ल्याउने हो र यसलाई हामीले यहाँ देख्न सक्नुहुन्छ, यो फोटोहरू हामीले चेन्ज गर्न सक्छौँ। यो सबै फोटोहरू चेन्ज गरिसकेपछि, यो टेक्स्ट पनि चेन्ज गरिसकेपछि चाहिँ हामीले इन्स्टाग्राम पोस्ट बनाउन सक्ने भयो। त्यसको साथसाथमा हामीले चाहिँ म्यानुअली रूपमा आफैले पनि गर्न सकिन्छ। आफैले पनि गर्नका लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, होममा जाने अनि त्यसै गरी चाहिँ यो कस्टम साइजमा जाने। कस्टम साइजमा गइसकेपछि तपाईँलाई कति साइज चाहिने हो, इन्चमा चाहिने हो अथवा चाहिँ एमएममा चाहिने हो, विथमा कति चाहिने हो, हाइटमा कति चाहिने हो। जस्तै म चाहिँ विथमा चाहिँ 32 इन्च र हाइटमा चाहिँ म 15 इन्चको एउटा ब्यानर क्रिएट गर्छु हैन। क्रिएट गर्नका लागि यहाँ क्लिक गर्ने, क्लिक गर्ने बित्तिकै हाम्रो एउटा ब्यानर को डिजाइन आइसकेको छ। यति बराबरको चाहिँ के यसरी ब्ल्याङ्क पेज आइसकेपछि यतापट्टि पनि लेखिएको छ जुन चाहिँ कस्तो खालको डिजाइन चाहिने हो, यहाँ पनि छ हैन। यो डिजाइनहरू पनि हामीले यसरी ल्याउन सकिन्छ र हामीले कस्टमाइज गर्न सकिन्छ। अब जस्तै मलाई यो फोटो भएको ठाउँमा, यो मान्छेको फोटो भएको ठाउँमा चाहिँ मेरो फोटो चाहियो। त्यसको लागि चाहिँ के गर्न सक्छौँ भने डाइरेक्टली रूपमा यहाँ कपी पेस्ट पनि गर्न सकिन्छ हैन। र नभए तपाईँले अघि मैले भने जस्तै यहाँ अपलोडमा क्लिक गर्ने, यहाँ अपलोड फाइलमा क्लिक गर्ने र मेरो फोटोलाई यहाँ अपलोड गर्ने। अपलोड गरिसकेपछि यो फोटोलाई फेरि क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ आउँछ यो फोटो र यो फोटोलाई उचालेर यो मान्छे भएको ठाउँमा लाने, अटोमेटिकली रूपमा चाहिँ जोइन भयो है। एकदमै सजिलो छ र यो मेरो फोटो आयो। अब यो लेखेको चिजहरू पनि सबै चेन्ज गरेर चाहिँ मेरो अकर्डिङ अनुसार चेन्ज गर्न सक्ने भयो। यो लोगो पनि भयो, लोगो पनि मेरो आफ्नो लोगो छ भने चाहिँ यहाँ अपलोडमा जाने, अपलोड गरिसकेपछि मेरो आफ्नो लोगो ल्याउने अनि त्यसपछि चाहिँ यो लोगोलाई फ्यालिदिने र मेरो आफ्नो लोगोलाई चाहिँ यहाँ राख्ने, यसरी आफ्नो लोगो राख्ने अनि त्यसै गरी आफ्नो कम्पनीको नाम लेख्ने अनि त्यसै गरी चाहिँ यो सबै कुराहरू आफ्नो लेख्ने। लेखिसकेपछि हेर्नुहोस् त कति राम्रो भयो। अब यसलाई सेभ गर्नका लागि है, अन्तिममा त हामीले सेभ त गर्नु पर्यो। सेभ गर्नका लागि यहाँ सेयरमा जाने, यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेयर रहेको छ। सेयर अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले डाउनलोड भन्ने अप्सन छ, यहाँ डाउनलोडमा क्लिक गर्ने। डाउनलोडमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ डाइरेक्टली रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, डाउनलोडमा क्लिक गर्छौँ। यहाँ चाहिँ कुनै पनि वाटरमार्क आउँदैन र फ्रीमा पनि अहिले हामीले फ्री नै गरिरहेको छु। यहाँ डाउनलोड पनि भइसकेको छ। यहाँ ओपन गर्छु। ओपन गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ अहिलेको डिजाइन यहाँ देख्न सक्नुहुन्छ, खतरा डिजाइन भइसकेको छ है। देख्न सक्नुहुन्छ क्या दामी, धेरै एकदम हाई क्वालिटीको डिजाइन भइसकेको छ है। यसरी चाहिँ हामीले क्यानभामा डिजाइन क्रिएट गर्न सक्छौँ। यदि तपाईँ क्यानभामा नै भिडियो डिजाइन गर्न चाहनुहुन्छ, यानि कि भिडियो एडिटिङ गर्न चाहनुहुन्छ अथवा चाहिँ अरू कुनै डिजाइन गर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँसँग क्यानभा फ्री छ, पेड कुनै पनि छैन र पेडमा तपाईँलाई मन परेको छ डिजाइन, त्यो डिजाइन चाहिँ रिडिजाइन गरेर चाहिन्छ भने पनि म तपाईँको लागि, मेरो सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि मसँग चाहिँ क्यानभा प्रो रहेको छ, प्रो पनि तपाईँलाई म उपलब्ध गराउनेछु। हजुर, आजको यो क्यानभा क्र्यास कोर्स भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया यो भिडियो हेरिसकेपछि तपाईँले क्यानभाको सबै कुराहरू बुझिसक्नुभयो होला। तपाईँ योभन्दा अगाडि क्यानभामा के के गर्न चाहनुहुन्छ, क्यानभामा कुनै पनि क्वेसनहरू छ भने तपाईँले क्वेसन पनि गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।